यो साता देश र विश्वमा कहाँ के भए?
समाचार र सामाजिक सञ्जालमा को को छाए?
साताभरिका मुख्य घटनाक्रम र समाचारको विश्लेषणात्मक प्रस्तुति कार्यक्रम यो साता। यो साता। यो साता।
यो जनताको आवाज हो। तपाई अहिले सुनिरहनु भएको छ रेडियो जनता 89.1 अनि म अनिस्मा बस्नेत। नमस्कार। कार्यक्रम यो सातामा तपाईलाई स्वागत छ। रेडियो जनता 89.1 को साप्ताहिक कार्यक्रम यो साता लिएर आज पनि हामी उपस्थित भएका छौं। यो कार्यक्रम तपाईले काठमाडौँमा रेडियो जनता 89.1 सहित देशभरका विभिन्न रेडियो स्टेशनहरूबाट एकैसाथ हरेक शनिबार यही समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम यो सातामा हामी यो साताभरि नेपाल र विश्व जगतमा के कस्ता घटनाक्रम घटे र संचार माध्यममा के कस्ता समाचारहरूले प्राथमिकता पाए भन्ने बारे विश्लेषणात्मक चर्चा गर्छौं। कार्यक्रम यो साताको सुरुमा सुनौ यो साताका मुख्य मुख्य समाचारहरूको समाचार सार टप स्टोरी साथी जनक ताम्राकारबाट।
प्रतिबन्धित नेत्रविक्रम चन्द समूहको नेकपाको संलग्नतामा राजधानीमा आइतबार भएको श्रृङ्खलाबद्ध बम विस्फोटमा परी 4 जनाको ज्यान गएको छ। सुकेधारा, घट्टेखुलो र चन्द्रगिरीमा भएको बम विस्फोटमा 4 जनाको मृत्यु भएको छ भने घटनामा 8 जना घाइते भएका छन्। सुकेधारा स्थित एक सैलुनमा र घट्टेखुलो स्थित एक घरको कोठामा विस्फोट भएको थियो। सबै घटनामा प्रतिबन्धित नेकपा चन्द समूहको संलग्नता भेटिएको छ भने विस्फोटमा ज्यान गुमाउने 4 जना चन्द नेकपाकै कार्यकर्ता रहेका छन्। सोमबारका लागि आह्वान गरेको नेपाल बन्द प्रभावित पार्न तयार पारिएका बमको टाइमरमा भएको गडबडीले आइतबार नै विस्फोट भएको खुलासा भएको छ। प्रधानमन्त्री केपी ओलीले संविधानले दिएको प्रेस स्वतन्त्रतालाई मिच्ने गरी विधेयक नल्याइएको बताउनु भएको छ। सोमबार राष्ट्रिय मानव अधिकार आयोगको 19औं वार्षिकोत्सवमा प्रधानमन्त्री ओलीले मिडिया काउन्सिल विधेयक पास गर्ने क्रममा संविधानले प्रेसलाई प्रदान गरेको हक नखोस्ने बताउनु भएको हो। विधेयकले प्रेस जगतलाई अनुशासनको दायरामा राख्न सीमाको काम गर्ने प्रधानमन्त्रीको आशय थियो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले डेडिकेटेड र ट्रङ्क लाइन फिडर मार्फत व्यवसायीहरूले लिइरहेको विद्युत महसुलको बक्यौता जुनसुकै अवस्थामा असुल गरी छाड्ने बताउनु भएको छ। मंगलबार मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै मन्त्री पुनले डेडिकेटेड फिडर र ट्रङ्क लाइनमा देखिएको विवादका विषयमा प्राधिकरणले अध्ययन गरिरहेको बताउनुभयो। पछिल्लो समय डेडिकेटेड फिडर र ट्रङ्क लाइनका विषयमा नेपाल विद्युत प्राधिकरण र उद्योगी व्यवसायबीच मनमुटाव बढिरहेको अवस्थामा ऊर्जा मन्त्रीको यस्तो अभिव्यक्ति आएको हो। संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले विश्वको सर्वोच्च शिखर सगरमाथाको सुरक्षामा चुनौती रहेको बताउनु भएको छ। 12औं अन्तर्राष्ट्रिय सगरमाथा दिवसको अवसरमा बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री बास्कोटाले बढ्दो जलवायु परिवर्तनको असर सगरमाथामा पर्दै गएको दावी गर्नुभयो। मन्त्री बास्कोटाले हिमालको आरोहणमा मात्र नभएर संरक्षणका लागि साझा प्रयास जरुरी रहेको पनि स्पष्ट पार्नुभयो। सरकारले लैङ्गिक विभेदको अन्त्य समृद्ध नेपालको गन्तव्य भन्ने नाराका साथ बिहिबार पहिलो राष्ट्रिय महिला अधिकार दिवस मनाएको छ। महिला अधिकारका क्षेत्रमा भएका विभिन्न चार उपलब्धिको खुसीमा सरकारले हरेक वर्ष जेठ 16 गतेलाई राष्ट्रिय महिला अधिकार दिवसको रूपमा मनाउने निर्णय गरेको थियो। त्यसै बमोजिम यसै वर्षबाट दिवस मनाउन सुरु गरिएको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले सरकारको निर्देशन पालना नगर्ने निर्माण व्यवसायीलाई कडा कारवाही गर्ने चेतावनी दिनुभएको छ। मन्त्री महासेठले काममा ढिलाइ गर्ने निर्माण व्यवसायीहरूको ठेक्का सम्झौता खारेज गर्ने प्रक्रियालाई अघि बढाइएको पनि जानकारी दिनुभयो। शुक्रबार संघीय संसदको विकास तथा प्रविधि समितिको बैठकमा मन्त्री महासेठले काममा ढिलाइ गर्ने निर्माण व्यवसायीहरूलाई सचेत गराउन 7 दिने 15 दिने सूचना जारी गरिएको बताउनुभयो। धरानमा डेङ्गु रोगको संक्रमण फैलिन थालेको छ। 19 दिनमै 60 जनालाई डेङ्गुको संक्रमण देखिएपछि धरानको अवस्था भयावह बन्दै गएको छ। डेङ्गु नियन्त्रणको प्रयास भइरहे पनि नियन्त्रण हुन नसक्दा स्थानीय समेत त्रसित बनेका छन्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानले 114 जनामा गरेको डेङ्गुको परीक्षणमा 60 जनामा डेङ्गुको संक्रमण रहेको सार्वजनिक गरेको छ।
यो रेडियो जनता 89.1 जनताको आवाज हो। अब मूल विषय सन्दर्भहरू।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले बुधबार संसदमा आर्थिक वर्ष 2076-77 का लागि सरकारको वार्षिक आय व्ययको अनुमान पेश गर्नुभएको छ। 15 खर्ब 32 अर्ब 96 करोड आकारको यो बजेटले सरकारको आर्थिक दृष्टिकोण र प्राथमिकता अनुरूप करका दर र खर्चका क्षेत्र तय गर्ने प्रयास गरेको छ। यस्तै बजेटले शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षाका क्षेत्रमा तय गरेका कार्यक्रम र विनियोजन गरेका रकमले केही हदसम्म कम्युनिस्ट पार्टीको सरकारसँग अपेक्षा गरिने लोकप्रिय बजेटको चरित्र समेत समातेको विश्लेषकहरूको टिप्पणी छ।
जेठ 15 गते संघीय संसदमा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले आगामी आर्थिक वर्षका लागि प्रस्तुत बजेटका लोकप्रिय नारा र कार्यक्रममा सांसदहरूले पटक पटक तालीको गडगडाहटले समर्थन गरेका थिए। आगामी आर्थिक वर्ष 2076-77 का लागि आय व्ययको अनुमान प्रस्तुत गर्दै अर्थमन्त्री डाक्टर खतिवड़ाले सामाजिक न्याय, सुरक्षा, ऊर्जा, पर्यटन र कृषिको आधुनिकीकरण जस्ता क्षेत्रमा नयाँ नारा र कार्यक्रम अघि सार्नु भएको छ। सरकारले बजेट मार्फत सबै प्रदेशमा कम्तीमा एउटा एउटा अस्पतालबाट विशिष्टकृत सेवा प्रदान गर्ने, 70 वर्ष माथिका नागरिकको स्वास्थ्य बीमा रकम 1 लाखसम्म सरकारले बेहोर्ने, विद्यालय खाजा कार्यक्रम, रोजगारी सृजना गर्न ल्याइएको आफ्नो गाउँ आफै बनाऊ, प्रत्येक जिल्लामा एउटा प्राविधिक आङ्गिक क्याम्पस स्थापना, हरेक स्थानीय तहमा कम्तीमा एउटा प्राविधिक विषय पढाइ हुने विद्यालय शिक्षा, वृद्ध भत्ता जस्ता कार्यक्रम मार्फत सिधा निम्न वर्गका जनतासँग संवाद गर्ने प्रयास गरेको छ।
शिक्षा। आगामी आर्थिक वर्षको बजेट विनियोजन गर्दा मैले सामाजिक रूपान्तरण र आर्थिक विकासको आधारशिला रहेको शिक्षाको विकासमा सर्वोपरि जोड दिएको छु। यस क्रममा सबै बालबालिकालाई आधारभूत तहसम्म अनिवार्य र माध्यमिक तहसम्म निशुल्क शिक्षा प्रदान गरिनेछ। विद्यालय भर्ना भई नियमित अध्ययन गर्न नसक्ने विद्यार्थीका लागि माध्यमिक तहसम्म अनौपचारिक वा खुला विश्वविद्यालय सञ्चालन गरिनेछ। मातृभाषा शिक्षा प्राप्त गर्ने अवसर प्रदान गरिनेछ। साक्षर नेपाल घोषणा गर्न साक्षरता अभियानको साथै विद्यालय जाने उमेरका सबै बालबालिकालाई विद्यालय पठाउँ भन्ने अभियान मार्फत आगामी आर्थिक वर्षसम्ममा 70 जिल्लालाई पूर्ण साक्षर तुल्याइनेछ। मदरसा, गुरुकुल र गुम्बा शिक्षालाई आधुनिक शिक्षाको मूलधारमा आबद्ध गरिनेछ।
मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय स्थापना र सप्तरीमा रामराजा प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठान खोल्ने योजनाका लागि बजेट विनियोजन हुँदा सरकारले शिक्षा र स्वास्थ्यमा दिएको प्राथमिकता दीर्घकालीन महत्त्वको रहेको बुझ्न सकिन्छ। यसलाई कसै कसैले वितरणमुखी भयो भने पनि नेपालको अर्थतन्त्रका उपलब्धिलाई तल्लो वर्गसँग या गाउँसँग साझेदारी गर्ने राम्रो उपाय पनि हो। यता आउने वर्षका लागि 8.5% आर्थिक वृद्धि गर्ने महत्वाकांक्षी लक्ष्य तय गरेको बजेटले विद्युतीय रेलवे निर्माण आरम्भ गर्ने, हुलाकी राजमार्ग, काठमाडौँ तराई द्रुतमार्ग, मध्य पहाडी लोकमार्ग र मदन भण्डारी लोकमार्गलाई पूरा गर्न दिएको प्राथमिकताले पूर्वाधारका क्षेत्रमा एउटा गति आउने आशा गर्न सकिन्छ।
पूर्व पश्चिम राजमार्गसँग सबै प्रदेशको राजधानी जोड्ने सडकलाई सम्भाव्यताको आधारमा 4 लेनको बनाउने गरी कोहलपुर सुर्खेत राजमार्ग र सिद्धार्थ राजमार्गलाई स्तरोन्नति गर्न रु 2 अर्ब 15 करोड विनियोजन गरेको छु। काठमाडौँ निजगढ द्रुत मार्ग निर्माण कार्यलाई तीव्रता दिन रु 15 अर्ब 1 करोड विनियोजन गरेको छु।
अर्थतन्त्रको संरचनागत परिवर्तनका लागि बजेटले सार्थक हस्तक्षेप गरिहाल्ने फरक बाटो लिएको छैन। सुनकोशी मरिन डाइभर्सन चर्चा पहिलेदेखि भए पनि यस वर्ष कार्यान्वयनको तहमा जाने गरी बजेट विनियोजन हुँदा उत्पादकत्व वृद्धिका क्षेत्रमा यसको दीर्घकालीन महत्त्व र मध्यतराईको आर्थिक विकास, सूर्य दोहनबाट उत्पन्न वातावरणीय सङ्कट सामना गर्न यसले दिने योगदान समेतलाई हेर्दा यसलाई महत्त्वपूर्ण योजनाका रूपमा लिन सकिन्छ। बुढी गण्डकीमा अझै अन्यल देखिएको समयमा विनियोजन गरिएको 13 अर्ब बजेटले योजना अघि बढ्ने आशा जगाएको छ। अर्कातिर निजी क्षेत्रलाई सन्तुष्ट पार्ने र ठूला परियोजना मार्फत दीर्घकालीन उत्पादन वृद्धिको लक्ष्य हासिल गर्ने प्रयास गरेको देखिन्छ। आगामी वर्ष मात्रै देशको केन्द्रीय विद्युत प्रसारण लाइनमा 1000 मेगावाट भन्दा बढी बिजुली थप हुने तथा मेलम्ची लगायत खानेपानी योजना सम्पन्न हुनुको साथै पुनर्निर्माणका क्षेत्रमा विनियोजन गरिएको बजेट खर्च गर्न सकियो भने यसले आर्थिक वृद्धिको लक्ष्य हासिल गर्न सहयोग पुग्ने अपेक्षा गर्न सकिन्छ।
संघीय सरकारले ल्याएको बजेटलाई धेरैले प्रशंसा नै गरेका छन्, किनभने यो बजेटले सामान्य नागरिकको जीवन निर्वाहदेखि रेल निर्माणसम्मलाई प्राथमिकताकै विषय मानेको छ। तर राजस्व बराबरकै बजेट चालु खर्चमा राख्नुलाई भने धेरैले यो बजेटको कमजोर पक्ष मानेका छन्।
यसै विषयमा अर्थशास्त्री केशव आचार्यसँग संवाद गरेका छौं। कतिपय विश्लेषकहरूले भने जस्तै यो बजेट कार्यान्वयन हुनै नसक्ने गरी आएको हो भनेर अर्थशास्त्री आचार्यलाई सोधेका छौं।
अब बजेटै कार्यान्वयन हुन नसक्ने कुरा त नगरौँ होइन, किनभने कार्यान्वयन त हुन्छ हुन्छ, राजस्व पनि
होइन, विशेष गरेर प्रतिपक्षी दलले यसको जुन आकारलाई, स्रोतलाई, व्यवस्थापनको कुरा उठाएर यो कार्यान्वयन हुन सक्दैन भनेको चाहिँ सफल हुन सक्दैन भन्ने खालको टिप्पणी गरेका छ।
होइन, बजेटै कार्यान्वयन हुन सक्दैन भन्ने कुरा त गलत हो। अब खालि अब 100% कार्यान्वयन हुन्छ कि अलिक कम कार्यान्वयन हुन्छ कि भन्ने एउटा कुरा। अर्को अब खास गरी अब पुँजीगत खर्च जुन हो त्यो चाहिँ हाम्रो विगत धेरै वर्षदेखि जति विनियोजन गरेको छ त्यति खर्च हुन सकिरहेको छैन। त्यो परिप्रेक्ष्यमा उहाँले भन्नुभयो होला। म त त्यसरी यो कार्यान्वयन हुनै नसक्ने भनेर चाहिँ भन्दिनँ, तर बजेट चाहिँ बजेटको जुन आकार हो, खर्चको जुन आकार हो, त्यो चाहिँ
विशेष गरेर के यो पुँजीगत खर्च चाहिँ जुन राजस्वभन्दा बाहिरबाट, ऋणबाट, अनुदानबाट जुटाउने र अनि खर्च गर्ने भन्ने कुराले गर्दाखेरि यसमा अलिकति संशय हो कि भन्ने।
त्यसरी पुरै पुँजीगत खर्च बाहिरबाट झिक्ने भन्ने त होइन। यहाँ के देखिया छ भने गएको आर्थिक वर्षमा यो राजस्वबाट यो चालु खर्च कटाएर चाहिँ 31 अर्ब रुपियाँ पुँजीगत खर्च बेहोरेको थियो राजस्वले। र चालु वर्ष यो असार, यो भनौँ न यो अहिले चलिरहेको असारसम्मको वर्षमा चाहिँ राजस्वबाट चालु खर्च कटाएर 77 अर्ब रुपियाँ पुँजी खर्च यसले धान्ने देखिन्छ। र यो चाहिँ अब अहिले जुन बजेट प्रस्ताव आयो अस्ति जेठ 15 गते, त्यसमा चाहिँ जम्मा राजस्वबाट पुँजीगत खर्च कटाएर विकास खर्च धान्नलाई जम्मा 24 अर्ब रुपियाँ मात्रै बाँकी रहन्छ। हेर्नुहोस्, त्यसैले हाम्रो आन्तरिक स्रोतले यो पुँजीगत खर्च धान्ने क्षमता चाहिँ कम हुँदै गइरहेको परिवेशमा अहिले चाहिँ अब यो जुन प्रस्ताव ल्यायो त्यो झन् कमजोर भयो है। अब समग्रमा भन्नुपर्दाखेरि यो आउने बजेटको जुन प्रस्तावना हो त्यसको 64% चाहिँ राजस्वले धान्या छ, कुल खर्च भने है मैले। र अब 64 भनेपछि 36% चाहिँ अब आन्तरिक ऋण, वैदेशिक सहयोग, वैदेशिक ऋणले बेहोर्ने भनेर भनेको छ समग्रमा। अघि अब आन्तरिक ऋण र राजस्वबाट 77% यो कुल खर्च धान्ने कुरा छ र 23% चाहिँ विदेशी अनुदान र विदेशी ऋणबाट बेहोर्ने प्रस्तावना चाहिँ ल्याएको छ। त्यसैले एक त हाम्रो परनिर्भरता छँदै थियो, अब त्यो परनिर्भरताको मात्रा चाहिँ आगामी बजेटले, प्रस्तावित बजेटले झन् बढाएको छ सहेन्द्रजी।
अब यो बजेटलाई चाहिँ वितरणमुखी भयो पनि भनिन्छ, त्यसमाथि पनि हरेक बजेटलाई चाहिँ अर्थात् अधिकांश बजेट चाहिँ महत्त्वाकांक्षी भयो, यसको बजेटको भोल्युम बढ्नुपर्ने भन्दा बढी बढ्यो भन्छन्। यो चाहिँ के हो? यो यसको बढ्ने नै हो या यसको यो कन्ट्रोल हुन नसकेको?
होइन, यो एउटा कस्तो भने नेपालमा यो आर्थिक नीतिमा दुईटा धार प्रष्ट देखिन्छ। अब एउटा धार वामपन्थीले नेतृत्व गरेको, उसले चाहिँ अलिकति समाज कल्याण है, अलिकति लोक कल्याण, जनतालाई अलिकति सहुलियत दिने, त्यो चाहिँ राज्यको भूमिका हो भनेर आम मान्छेको सामाजिक आर्थिक हितमा राज्यको भूमिकालाई अलि अगाडि ल्याउँछ। अब एउटा अर्को तब्का छ, उसले चाहिँ के भन्छ भने होइन, किन दिनु पर्यो, यो जनताले आफैले गरिहाल्छन् नि, आर्थिक वृद्धि भयो भने सबै त्यो आर्थिक वृद्धिले नै, बजारले नै उनीहरूलाई त्यो बुढापाका, गरिबहरू, एकल महिलाहरू, लोपोन्मुख जनजातिहरूलाई पनि बजारले आफै हेरविचार गर्छ भन्ने दुईटा तब्का छ। तर एउटा कुरा चाहिँ के छ भने जस्तो जस्तो तब्का भए पनि यो पहिलोचोटि मनमोहन अधिकारी प्रधानमन्त्री हुँदाखेरि 2001 51-52 सालको बजेटबाट नेपालमा सामाजिक सुरक्षा धेरै अगाडि बढ्यो हैन। त्यो बजेट निर्माण गर्ने क्रममा म पनि संलग्न थिएँ अर्थ मन्त्रालयमा है। अब त्यति बेला चाहिँ अब 70 वर्ष होइन 75 वर्ष नआएको कुरा थियो। त्यति बेला 75 वर्ष नआएको मान्छेलाई महिनाको 100 रुपियाँ भत्ता दिने भन्ने कुरा त्यहाँबाट सुरु भएको हो। अब हुँदा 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 तपाईँको अब त्यो पछि नेपाली काङ्ग्रेसले धेरै वर्ष सरकार गर्यो, तर त्यसले सरकार सञ्चालन गर्यो, तर त्यसले हटाउन चाहिँ सकेन होइन। उनीहरू योभन्दा अगाडिको सरकारले नै पनि तपाईँको यो 500 होइन, यो 1000बाट 1500 यस्तो पुर्याएको चाहिँ थियो। त्यसैले यो चाहिँ वितरणमुखी भन्ने नभन्ने कुरामा चाहिँ एकचोटि जनतालाई सहुलियत दिएपछि त्यो कुरा झिक्न मुस्किल हुन्छ।
यसले नेपालको अर्थतन्त्रमा या नेपालले लिनुपर्ने बाटो चाहिँ समात्छ या अलिकति त्यो अलिक डराउनु पर्ने अवस्था बन्छ?
र होइन, डराइहाल्नुपर्ने अवस्था चाहिँ होइन, तर के छ भने अब प्राथमिकता केलाई दिने? प्राथमिकता चाहिँ अब बेसरी विकास गरेर होइन, विकासको दर एकदम तीव्र पारेर कृषि क्षेत्रको, उद्योग क्षेत्रको विकास गर्नको लागि त्यसलाई चाहिने पूर्वाधारहरूमा बढी जोड दिने कि महिनै पछि भत्ताको रूपमा बढी जाने भन्ने एउटा विवाद हो।
उहाँ हुनुहुन्थ्यो अर्थशास्त्री केशव आचार्य। सरकारको आंशिक तथा पूर्ण स्वामित्व रहेका सार्वजनिक संस्थानको खुद नाफामा भारी गिरावट आएको छ। ती संस्थानले सञ्चालन आय बढाए पनि खुद नाफा भने अघिल्लो वर्षको तुलनामा 7 अर्बले घटेको छ। अर्थ मन्त्रालयले सोमबार सार्वजनिक गरेको आर्थिक सर्वेक्षण 2075-76 का अनुसार संस्थानको खुद नाफा करिब 16% घटेको हो। आर्थिक वर्ष 2074-75 मा खुद नाफा 34 अर्ब 45 करोड रुपैयाँ रहेको छ। यो अघिल्लो आर्थिक वर्षको तुलनामा 6 खर्ब 97 करोड रुपैयाँले कमी हो।
हाल सञ्चालनमा रहेका 37वटा सार्वजनिक संस्थानमध्ये 26वटा संस्थान मात्र नाफामा रहेको देखिएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले सोमबार संसदमा प्रस्तुत गरेको आर्थिक सर्वेक्षण 2075-76 अनुसार हाल सार्वजनिक संस्थानहरूको संख्या 39वटा रहेकोमा दुईवटा संस्थानहरू बन्द अवस्थामा छन्। बाँकी 37वटा संस्थाहरूमध्ये 26वटा सार्वजनिक संस्थान नाफामा रहेको देखिएको हो। सर्वेक्षण अनुसार हाल सार्वजनिक संस्थानहरूमा करिब 4 खर्ब रुपैयाँ बराबरको लगानी रहेको छ। आर्थिक वर्ष 2074-75 सम्ममा सार्वजनिक संस्थानहरूमा सरकारको सेयर लगानी 2 खर्ब 37 करोड र ऋण लगानी 1 खर्ब 64 अर्ब रुपैयाँ रहेको सर्वेक्षणले देखाउँछ।
पोहोर सालको गत वर्षको भन्दा यो वर्षको चाहिँ 4वटा कि 6वटा संस्थानहरू अहिले पनि नाफामा गएका छन्। यो सुधारको क्रममा छ, तर लगानी अनुरूप चाहिँ रिटर्न नआएको कुरामा चाहिँ अब यी विविध कारणहरूले रातमा देशमा राजनीतिक अस्थिरता भयो, पोलिटिकल्ली चाहिँ अब त्यस्तो किसिमको सेटब्याक पनि भयो। दोस्रो कुरा चाहिँ के हो भने राजनीति सार्वजनिक संस्थानका पदाधिकारीहरूको पनि अब यो लङ टाइम रिटेन्सन हुन सकेन।
अघिल्लो आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षमा कुल लगानीमा सेयरको हिस्सा 25.5% र ऋण लगानीको हिस्सा 7.8%ले बढेको अर्थमन्त्री खतिवड़ाले उल्लेख गर्नुभयो।
आर्थिक वर्ष 2075-76 मा वित्तीय क्षेत्र स्थायित्वका सूचकहरू सबल रहेका छन्। 2075 फागुनसम्ममा 713 स्थानीय तहमा वाणिज्य बैंकका शाखा पुग्नुका साथै बैंक तथा वित्तीय संस्थाको कुल शाखा सङ्ख्या 4701 पुगेको छ। बीमा व्यवसाय गर्ने कम्पनीहरूको सङ्ख्यामा भएको वृद्धिसँगै बीमा व्यवसायको आकार र कारोबारमा विस्तार भएबाट चालु आर्थिक वर्षको फागुनसम्ममा करिब 18% नागरिकहरू बीमाको पहुँचमा पुगेका छन्। धितोपत्र बजार सुधारोन्मुख छ।
उहाँका अनुसार नाफामा रहेका 26वटा सार्वजनिक संस्थानको नाफा 44 अर्ब 9 करोड रुपैयाँ बराबर रहेको छ। यता नोक्सानीमा रहेका 11वटा सार्वजनिक संस्थानको नोक्सान 64 करोड रुपैयाँ बराबर छ। यसरी हेर्दा हाल संस्थानहरूको खुद नाफा 43 अर्ब 45 करोड रुपैयाँ बराबर रहेको छ। सर्वेक्षण अनुसार अघिल्लो आर्थिक वर्ष 2074-75 मा सार्वजनिक संस्थानको कुल सञ्चालन आय 21.3%ले बढेर 3 खर्ब पुगेको छ, जुन कुल गृहस्थ उत्पादनमा कुल सञ्चालन आय 12.9% बराबर हो। नाफामा सञ्चालन भइरहेका संस्थानहरूबाट आर्थिक वर्ष 2074-75 मा 9 अर्ब 89 करोड रुपैयाँ बराबर नाफा भएको देखिन्छ।
अघिल्लो आर्थिक वर्षमा सार्वजनिक संस्थानहरूले गरेको लाभांश आर्थिक वर्ष 2073-74 को तुलनामा 27.3%ले बढी हो। यसरी सार्वजनिक संस्थानहरूबाट अघिल्लो आर्थिक वर्षमा 94 अर्ब 7 करोड रुपैयाँ बराबरको राजस्व सङ्कलन भएको देखिन्छ। कुल राजस्वमा सार्वजनिक संस्थानबाट सङ्कलित राजस्वको योगदान 12.9% बराबर हो। नाफामा रहेका संस्थानको नाफा बढेको तथा नोक्सानमा रहेका संस्थानहरूको नोक्सान घटेको भए पनि समग्रमा संस्थान खुद नाफा घटेको छ। यो तथ्याङ्कले संस्थानको प्रशासनिक खर्च वा अन्य दायित्व बढेको देखाएको छ।
गत जेठ 15 गते 12औं गणतन्त्र दिवस सधैँको वर्ष झैं केही औपचारिक कार्यक्रमसहित मनाइएको छ। नेपालमा गणतान्त्रिक व्यवस्था स्थापना भएको 11 वर्ष पूरा हुँदा यसको उपलब्धि र संस्थागत गर्ने कुरामा अझै मिश्रित प्रतिक्रिया सुन्न पाइन्छ। जस्तो आम नागरिकले संघ र प्रदेशमा सरकारको उपस्थितिले लोकतान्त्रिक गणतन्त्र आएको महसुस गरेका छन्। तर नेतृत्वको अहमताका कारण सर्वसाधारण र प्रतिपक्षी दलहरूको चर्को आवाज उठ्ने ठाउँ भने अझै कायमै छ।
नेपालमा गणतान्त्रिक व्यवस्थाको 11 वर्ष पूरा भएको छ। राजाको सक्रिय नेतृत्व होस् या संवैधानिक राजतन्त्र, नेपाली जनताको परिवर्तनप्रतिको आकांक्षा पूरा गर्न असफल भएको निष्कर्ष निकालेरै जनताले केहीले शान्तिपूर्ण र केहीले सशस्त्र विद्रोहका माध्यमबाट गणतन्त्रका लागि सङ्घर्ष गरेका थिए। यो मूलत सामन्तवाद भत्केर पुँजीवादतिर जान लागेको नेपाली समाजको गर्भमा जन्मेका अन्तर्विरोध हल गर्ने सनातन राजनीतिक प्रक्रिया पनि थियो, जसले नयाँ शासन प्रणाली खोज्थ्यो। 240 वर्षे राजसंस्था हटाएर आएको लोकतान्त्रिक गणतन्त्रको यो अवधिमा केही देखिने गरेको उपलब्धि भएका छन्। तर गणतन्त्रले आम नागरिकलाई अधिकारप्रति सचेत गराए पनि शहीदको बलिदानीबाट प्राप्त परिवर्तनलाई संस्थागत गर्नेतर्फ भने राजनीतिक नेतृत्व चुकेको देखिन्छ। गणतन्त्र स्थापनापछि मुलुकमा संविधान जारी भएको छ। नयाँ संविधानको प्रावधान अनुसार तिनै तहको निर्वाचन पनि भइसकेको छ। संहिताको नयाँ अभ्यासमा केही अलमल भए पनि परिवर्तनका केही प्रयास भने भएका छन्। लामो समय कर्मचारीको भरमा चलेको स्थानीय तहमा जनप्रतिनिधिको उपस्थितिले अव्यवस्थित भएको विकास निर्माणले गति लिएको छ। सङ्घ र प्रदेशमा पनि सरकारको उपस्थितिले लोकतान्त्रिक गणतन्त्र आएको महसुस गरेका छन्। सङ्घ र प्रदेश सरकारबीच तालमेल र पर्याप्त संरचना तथा कानुन निर्माण हुन नसक्दा केही दूरी बढे पनि धीमा गतिमै भए पनि विकास निर्माण र आम नागरिकका गुनासा सम्बोधन गर्न राज्यको उपस्थिति बाक्लिँदै गएको छ। गणतन्त्र आएसँगै दलहरूबीच एकताको अभियान नै चलेको छ। साना साना दलहरू सकिएर ठूला ध्रुवीकरण भएको छ।
नेपाली जनताले निरन्तर गरेको त्याग तपस्या र बलिदानको परिणाम स्वरूप आजको यो दिन हामीले प्राप्त गरेका हौँ। र जब मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल स्थापना गर्यौँ, त्यो संविधानमा प्राप्त अधिकारलाई संस्थागत गर्दै त्यसको कार्यान्वयन गर्ने र थप अधिकारको लागि अझै सङ्घर्षरत रहनुपर्ने अवस्था चाहिँ छ भन्ने मैले महसुस गरेको।
गणतन्त्रकै बलमा लामो समय सशस्त्र युद्ध गरेको तत्कालीन माओवादी शान्तिपूर्ण राजनीतिको महत्त्वपूर्ण हिस्सेदार बनेको छ। विपरीत ध्रुवमा रहेको तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रको एकतापछि 2/3 कम्युनिस्ट सरकार गठन हुनु गणतन्त्रकै उपलब्धि हो। लामो समयदेखि सिंहदरबारमा केन्द्रित रहेको अधिकार तिनै तहमा जानु पनि गणतन्त्रको उपलब्धि हो। यसले नागरिकले आफ्नो क्षेत्रको विकास निर्माण र अन्य गतिविधिमा आफै सहभागी हुन पाउने अवसर प्रदान गरेको छ।
अब उपलब्धिहरू के कति भएका छन् भन्ने सन्दर्भमा हामीले यसलाई हेर्ने दृष्टिकोणहरू हुन्छन्। कुनै पनि चिज लागू हुँदाखेरि त्यसलाई स्थायित्व दिनको लागि निकै चुनौतीहरू हुन्छन्। ती चुनौतीका बीचमा पनि स्थायित्व पाइसकेको छ र गणतन्त्र स्थापित भइसकेको छ, यसले स्थायित्व पाइसकेको छ।
गणतन्त्र आएसँगै राजनीतिक स्थिरताका आधारहरू एकपछि अर्को गर्दै तयार हुँदै गएका छन्। तर नेतृत्वको अहमताका कारण सर्वसाधारण र प्रतिपक्षी दलहरूको चर्को आवाज उठाउने ठाउँ अझै कायमै छन्।
यो जनताको आवाज हो। रेडियो जनता 89.1 मा तपाई अहिले साप्ताहिक समाचार समीक्षामा आधारित कार्यक्रम यो साता सुन्दै हुनुहुन्छ। कार्यक्रम यो सातामा अब अर्को सन्दर्भ।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका एक अध्यक्ष पुष्पकमल दाहालले सत्ता नेतृत्वमा आलोपालोको प्रसंग उठाएपछि राष्ट्रिय राजनीतिमा हलचल नै आएको छ। प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी ओलीले प्रधानमन्त्री अथवा अध्यक्ष मध्ये एक रोज्नुपर्ने आशयको अभिव्यक्ति अध्यक्ष दाहालले दिएपछि पार्टीभित्र समेत नयाँ संवाद सुरु भएको छ। पार्टी नेताहरू अध्यक्ष दाहालको पक्ष र विपक्षमा बाँडिएका छन्।
नेकपा एकताको एक वर्ष पूरा भएको छ। तत्कालीन एमालेका अध्यक्ष केपी ओली र तत्कालीन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल दुवै अध्यक्ष रहने गरी पार्टी एकीकरण भएको थियो। तर पार्टी एकीकरण भइरहँदा प्रधानमन्त्रीमा समेत आलो पालो गर्ने लिखित सहमति भएको तथ्य अध्यक्ष पुष्पकमल दाहालले सार्वजनिक गर्नुभएको छ।
हामीले पार्टी एकता गर्ने सङ्कल्प गऱ्यौँ र चुनाव हामी एउटै घोषणापत्र र साझा उम्मेद्वारको रूपमा लड्यौँ। नेपाली जनताले त्यसलाई राम्रोसँग अनुमोदन गर्यो र एउटा ठुलो ऐतिहासिक जिम्मेवारीमा हामी छौँ। अझ नेतृत्व तहको कुरा गर्दा म र कमरेड केपी ओली चाहिँ अध्यक्ष हुनुको नाताले ठुलो जिम्मेवारीमा छौँ। दोस्रो कुरा, पार्टी एकता गर्दा पक्कै पनि हाम्रो बिचमा समझदारी भएको छ। हामीले सहमतिबाट नै निर्णय गरेर जानुपर्छ पार्टीमा र सरकारको नेतृत्व पनि हामीले आलोपालो गर्ने नै भन्ने सहमति छ।
एक टेलिभिजनसँगको अन्तर्वार्तामा अध्यक्ष दाहालले सत्ताको नेतृत्वमा आलो पालो गर्ने सहमति भएको अभिव्यक्ति दिएपछि राष्ट्रिय राजनीतिमा ठुलै तरङ्ग आएको छ। नेकपा पार्टी पङ्क्ति पनि विभाजित देखिएका छन्। सचिवालय सदस्य वामदेव गौतमले त पार्टी एकीकरणमै समस्या आउने समेत तर्क गरेका छन्। पार्टी एकीकरण गर्न मुख्य भूमिका खेलेका नेता गौतमले लिखित सहमति पालना गर्नुको विकल्प नरहेको बताएका छन्। लिखित सहमति अनुसार केपी ओलीले पार्टी अध्यक्ष वा प्रधानमन्त्रीमा एक रोज्नुपर्ने नेता गौतमको तर्क छ। तर तत्कालै अध्यक्ष दाहालले भने जस्तै गरी अध्यक्ष र प्रधानमन्त्रीमा एक रोज्नुपर्ने पक्षमा केपी ओली देखिएका छैनन्। उनी निकटका नेताहरूको अभिव्यक्ति र अडानको आशय भने अध्यक्ष र प्रधानमन्त्री दुवैबाट केपी ओली पछाडि हट्ने कुनै सङ्केत दिएका छैनन्। नेताहरू झलनाथ खनाल, माधव कुमार नेपाल, वामदेव गौतम, नारायण काजी श्रेष्ठ लगायत पनि लिखित सहमति पालना गर्नुपर्ने पक्षमा देखिएका छन्। अधिकांश शीर्ष नेतृत्वले अध्यक्ष ओलीलाई सहमति पालना गर्न दबाब नै सिर्जना गरेका छन्।
सरकार जुन हो, यो सरकार 5 वर्षको लागि नै हो र यो पार्टी एकताबद्ध भएर नै जान्छ। सामूहिक नेतृत्वको प्रणालीलाई अवलम्बन गर्ने कुराहरू, विधिको पालना गर्ने कुरामा बढ्ता जोड दिनुपर्छ। पार्टी एकताको पक्षलाई हामीले बढ्ता जोड दिइरहेका छौँ, ध्यान दिइरहेका छौँ। यस अर्थमा अरू कुनै कुराहरूबाट पनि हामी को पछि लाग्नु जरुरी छैन।
पार्टीभित्रको आन्तरिक समीकरण र रणनीति अनुसार अध्यक्ष दाहालको अभिव्यक्ति आए पनि कार्यकर्ता पङ्क्ति भने चिन्तित देखिएका छन्। किनभने 2072मा संविधान जारी भएपछि पनि अहिलेकै जस्तो मिल्दोजुल्दो परिस्थिति सिर्जना भएको थियो। तत्कालीन एमालेका अध्यक्ष ओलीले सहमति अनुसार प्रधानमन्त्री पद नछोडेको भन्दै तत्कालीन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गर्नुभएको थियो। त्यही कारण ओली नेतृत्व सरकारले संसदमा पेश गरेको बजेट पारित हुन सकेको थिएन। काङ्ग्रेसको समर्थनमा दाहाल प्रधानमन्त्री बनेर बजेट पारित गरिएको थियो। अहिले पनि बजेट घोषणा लगत्तै अध्यक्ष दाहालले सहमतिकै प्रसङ्ग उठाएका छन्, तर पहिले जस्तो पार्टी फरक छैन। नेकपाका नेताहरूका अनुसार तत्काल सरकार बदल्ने उद्देश्य भन्दा पनि पार्टी र सरकार फरक फरक नेताले नेतृत्व गर्नुपर्ने अवस्था बनेकाले यस्तो परिस्थिति बनेको हो।
अब एउटा देश बाहिरको सन्दर्भ। छिमेकी मुलुक भारतको 17औं लोकसभा निर्वाचनमा भारतीय जनता पार्टी भाजपा गठबन्धनले 352 सिटसहित प्रष्ट बहुमत ल्याएपछि नरेन्द्र मोदी दोस्रो कार्यकालका लागि प्रधानमन्त्री निर्वाचित भएका छन्। नयाँ दिल्ली स्थित राष्ट्रपति भवनमा विदेशी पाहुनासहित झण्डै 6000को सहभागितामा राष्ट्रपति रामनाथ कोविन्दले प्रधानमन्त्री मोदी र उनका मन्त्री परिषदका सदस्यहरूलाई शपथ गराएका हुन्।
भारतको 15औं प्रधानमन्त्री बनेका नरेन्द्र मोदीको शपथ समारोहमा बिमस्टेक राष्ट्रका सरकार प्रमुखहरू सहभागी थिए। मोदीको शपथ समारोहमा सहभागी हुने विशिष्ट पाहुनाहरूमा नेपालका प्रधानमन्त्री केपी ओली, भुटानका प्रधानमन्त्री लोते छिरिङ, थाइल्याण्डका प्रधानमन्त्री प्रयुत चान ओचार र मौरिससका प्रधानमन्त्री प्रविन्द जगन्नाथ थिए।
पहिलो कार्यकालमा नरेन्द्र मोदीको शपथ कार्यक्रममा दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क देशका सरकार प्रमुखलाई बोलाइएको थियो। त्यसबेला नेपालबाट तत्कालीन प्रधानमन्त्री सुशील कोइराला तथा पाकिस्तानका तत्कालीन प्रधानमन्त्री नवाज शरीफ लगायत सार्कका नेताहरू सहभागी थिए। यसपटक भने पाकिस्तानी प्रधानमन्त्री इमरान खानलाई भारतले निम्तो नै पठाएन। बंगलादेशकी प्रधानमन्त्री शेख हसिना भने विशेष कारणवश सहभागी हुन नसक्ने जनाएकी थिइन्। बंगलादेशका राष्ट्रपति अब्दुल हमिद समारोहमा उपस्थित थिए।
मैं नरेंद्र दामोदर दास मोदी ईश्वर की शपथ लेता हूं कि मैं विधि द्वारा स्थापित भारत के संविधान के प्रति सच्ची श्रद्धा और निष्ठा रखूंगा।
श्रीलङ्काका राष्ट्रपति मैत्रीपाला सिरिसेना पनि शपथ समारोहमा उपस्थित थिए। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ समारोहमा भारतीय काङ्ग्रेस अध्यक्ष राहुल गान्धी तथा युपीए अध्यक्ष सोनिया गान्धी पनि उपस्थित थिए। खेलाडी तथा बलिउडका कलाकारहरू पनि शपथ समारोहमा उपस्थित थिए। दोस्रो पटक प्रधानमन्त्री निर्वाचित मोदीको मन्त्रीमण्डलमा भने केही फेरबदल भएको छ। यसपटक बीजेपी अध्यक्ष अमित शाह लगायत केही नयाँ अनुहार मन्त्रीमण्डलमा समेटिएका छन्। नेपालमाथि नाकाबन्दी लगाउन प्रमुख भूमिका खेलेका भनिएका भारतका पूर्व विदेश सचिव एस जयशंकरले मोदी सरकारमा विदेश मन्त्रीको जिम्मेवारी पाएका छन्। भारतका प्रधानमन्त्री मोदीको नेतृत्वमा 58 सदस्यीय मन्त्रीमण्डल गठन गरिएको छ। नवगठित मन्त्रीमण्डलमा भारतीय जनता पार्टीका केही वरिष्ठ नेताहरू भने पर्न सकेनन्। चर्चित नेत्री तथा पूर्व विदेश मन्त्री सुषमा स्वराजलाई यसपटकको मन्त्रीमण्डलमा समावेश गरिएको छैन। पूर्व मन्त्री अरुण जेटली पनि मन्त्रीमण्डल बाहिरै रहेका छन्। मोदी नेतृत्वको वर्तमान मन्त्रीमण्डलमा गृह मन्त्रालयको जिम्मेवारी अमित शाहलाई दिएको छ। शाहलाई पहिलोपटक मन्त्री बनाइएको हो। यसअघि गृह मन्त्रालय सम्हालेका राजनाथ सिंहलाई रक्षा मन्त्रालयको जिम्मेवारी दिएको छ। यसैगरी निर्मला सीतारमणलाई अर्थ, नितिन गडकरीलाई सडक परिवहन, रमेश पोखरियाललाई मानव संशोधन मन्त्रालय, हर्षवर्धनलाई स्वास्थ्य विज्ञान एवं प्रविधि र पृथ्वी विज्ञान मन्त्रालयको जिम्मेवारी दिएको छ। स्मृति इरानीलाई महिला एवं बाल विकास मन्त्रालयको जिम्मेवारी दिएको छ। उनी मोदी परिषदको सबैभन्दा कम उमेरकी सदस्य हुन्। एनडीए गठबन्धनको प्रमुख घटक दल जनता दल युनाइटेड भने अहिलेलाई सरकारमा नजाने भएको छ।
कार्यक्रम यो साताको अन्त्यमा सामाजिक सञ्जालको पालो। एक टेलिभिजन कार्यक्रममा अन्तर्वार्ता दिने क्रममा नेकपाका अध्यक्ष पुष्पकमल दाहालले अर्का अध्यक्ष केपी ओलीसँग आलोपालो प्रणालीमा सरकारको नेतृत्व गर्ने सहमति भएको खुलासा गर्नुभएपछि नेपाली राजनीतिक वृत्त तरङ्गित बनेको छ। यो साता फेसबुक र ट्विटर लगायतका सामाजिक सञ्जालहरूमा यही विषयले बढी चर्चा पाएको छ।
अध्यक्ष पुष्पकमल दाहालले पहिलो पटक औपचारिक रूपमा पार्टी एकता गर्दा केपी ओलीसँग सरकारको नेतृत्व पालैपालो गर्ने सहमति भएको खुलासा गर्नुभएको हो। अध्यक्ष दाहालले अझ थप प्रश्न पार्दै सहमति अनुसार नै जाने भन्नेमा ओली र आफू प्रतिबद्ध रहेको पनि बताउनुभयो। सहमतिका विषयमा अहिले नै आशंका गर्न नचाहेको पनि अध्यक्ष दाहालको भनाइ थियो। अध्यक्ष दाहालको यही भनाइ यतिबेला सामाजिक सञ्जालमा चर्चाको विषय बनेको छ। यसै सन्दर्भमा वरिष्ठ सञ्चारकर्मी भूषण दाहाल सामाजिक सञ्जाल ट्विटरमा लेख्छन्, प्रचण्ड ओली अदृश्य ताजा टकरावका कारण अहिलेको सरकार दुई तिहाई शक्ति भएको कमजोर सरकार साबित हुँदैछ, हेर्दै जानुहोस्। लुछाचुँडी राजनीतिको अवशेष मात्र रहेछ। यो क्षणिक स्थायित्व, न एकता बलियो न फुट सजिलो, केवल देश र जनता मात्र थिलथिलो। यति हेर्नु छ, ककसको टाउको माथि ककसको तरवार। यस्तै ट्विटर प्रयोगकर्ता सूर्या ट्विट गर्छिन्, सबै नेता उस्तै हुन् जस्तो लाग्छ अहिले आएर, सिट मात्र चाहिने, जनतालाई उल्लु बनाउने, यो पटक स्थायी सरकार भनेको खैके खैके। अर्का ट्विटर प्रयोगकर्ता दर्शन ट्विट गर्छन्, सही हो, सत्ताकै लागि मात्र एकीकरण भएको जस्तो देखियो, न कि समृद्ध नेपाल सुखी नेपाली। यसै सन्दर्भमा ट्विटर प्रयोगकर्ता विपिन ट्विट गर्छन्, दसतिर अल्झिएर गाँठो परेको धागो जस्तो भएको छ नेपालको राजनीतिक अवस्था, जसलाई फुकाउनलाई धेरै टुक्रा पार्नुपर्छ अथवा सबै फोहोरतिर फाल्नै पर्छ, जसको न आज न त भोलि नै काम आउँछ। यता अर्का Twitter handle doctor Lilaraj Dahal tweet गर्छन्, त्यस्तो केही हुँदैन। 2074 असोजदेखि अहिलेसम्म भएका घटनाक्रमहरूको कसैलाई अनुमान थियो? सम्भव भए त यहाँदेखि उता पनि सहजै जान्छ। धेरै नेताहरू भएपछि सानोतिनो खटपट पर्नु त स्वाभाविक नै हो नि।
अलि स्थिर सरकार भएको मन नपर्नेहरूले उछाल्नु पनि सामान्य नै हो।
हवस् त, यस हप्ताका लागि टप स्टोरी र न्युज ट्रेन्डहरूको समीक्षात्मक प्रस्तुति सहितको कार्यक्रम यो साता यति नै। कार्यक्रमबारे तपाईँका केही टिप्पणी छन् अथवा केही सुझाव छन् भने हामीलाई इमेल लेख्न नबिर्सिनुहोला। हाम्रो इमेल ठेगाना हो radio@janatanetwork.com। कार्यक्रम यो साताबाट प्रविधि संयोजनका लागि जनक कार्कीलाई धन्यवाद दिँदै समाचार कक्षका साथीहरू जनक ताम्राकार र सैन्द्र राईसँगै म अनिस्मा बस्नेत बिदा माग्छु। नमस्कार।